परमेश्वरले हामी सबैलाई दिने सेवा दिनुभएको छ, तर प्रश्न पनि के हो भनेदेखि चाहिँ कसलाई दिने त? हैन, यदि कसैले आफ्नै परिवारकाहरूलाई को खाँचो पुरा गर्दैन भने हामी हैन अन्य जातिहरूभन्दा पनि हैन के हुन्छौँ, खराब हुन्छौँ। त्यो पहिलो कुरो चाहिँ हाम्रो आफ्नै परिवार, दोस्रो कुरा चाहिँ विश्वासको घरानाभित्र, र दोस्रो चाहिँ पहिलो चाहिँ हाम्रो आफ्नै परिवार हैन को खाँचो पुरा गर्ने, दोस्रो कुरा चाहिँ हाम्रो मण्डली परिवारका सदस्यहरूको खाँचोमा परेका हाम्रा मण्डलीका कुनै पनि सदस्यहरू, दाजुभाइ दिदीबहिनीहरूमध्ये यदि हाम्रो चर्चमा भएका हाम्रा विश्वासी दाजुभाइ दिदीबहिनीहरू उनीहरू खाँचोमा छन् अनि हामीसँग उनीहरूको खाँचो पुरा गर्नको लागि स्रोत साधन छ र यदि हामीले उनीहरूलाई त्यो हाम्रो स्रोत साधनबाट उनीहरूलाई मद्दत गरेनौँ भने परमेश्वरको बाइबलले, परमेश्वरको वचन बाइबलले भन्छ परमेश्वरको प्रेम हामीमा कहाँ रह्यो र? तर यो कुरो ख्याल गर्नुपर्ने कुरा के हो भनेदेखि मण्डलीको पास्टर जसले गोठालोको काम गर्छ उनीहरू ख्याल गर्नुपर्ने कुरा के हो भने उनीहरूको खाँचो चाहिँ राम्रोसँग पुरा भएको हुनुपर्छ। भएको छ कि भएको छैन, हैन? भएको छैन भनेदेखि चाहिँ हामीले ख्याल गर्नुपर्छ, त्यो चाहिँ मण्डलीको गोठालोको काम गर्ने व्यक्तिको खाँचोहरू पुरा हुनुपर्छ। अध्ययनले के देखाएको छ भने अधिकांश मण्डलीहरूमा 90% वा त्योभन्दा बढी चर्चको आफ्नै खाँचो पुरा गर्नको निम्ति चर्चको स्रोत साधनहरू खर्च भएको छ। चर्चको पुरा आम्दानीको जम्मा 1 वा 2% मात्रै मिसनको कामको निम्ति गएको छ। र धेरै धनी मानिसहरूको रुपियाँ पैसालाई कसरी परिचालन गर्ने भन्ने बारेमा उहाँले हेर्नुहुन्छ। उहाँहरूसँग सयौँ बिलियन हैन युएस डलर छ ती व्यक्तिहरूसँग, तर उनीहरूको हृदयमा शान्ति छैन। तिनीहरू पैसाको, उनीहरूसँग भएको, उनीहरूले कमाएको धन सम्पत्तिको उनीहरू दास नोकर भएका छन् र उनीहरूले रिटायर हुँदाखेरि चाहिँ मलाई पुग्छ यो पैसा आउने ब्याजले भनेर भन्छ, पुग्ला कि नपुग्ला।
पुग्ला कि नपुग्ला भनेर पुग्ला।
धन्यवाद। चाहिँ दिने कुराहरूमा छर्ने कुरा, कटनी गर्ने कुरा, त्यो सिद्धान्तको बारेमा म तपाईँहरूलाई बताउने। दुईटा त्यो मध्ये 5 दाना मध्ये हैन बिउको दाना मध्ये दुईटा तपाईँले खाने निर्णय गर्नुभयो। 5वटा बिउका दाना थियो, दुईटा तपाईँले खाने निर्णय गर्नुभयो, अब बाँकी रह्यो तीनवटा। तीनवटा ती बिउका दाना बेच्ने हामी निर्णय गऱ्यौँ र त्यो चाहिँ बढ्यो र त्यसबाट अनि 6वटा भयो। र त्यो हामीसँग भएको तिनवटालाई चाहिँ हामीले हैन गुणात्मक रूपमा बढायौँ र दुईटा हामीले खायौँ। अब तिनवटाबाट 6वटा भएको थियो अनि दुईटा हामीले खायौँ, अब 4वटा बाँकी रह्यो। अनि दुईटा हामीले खायौँ, खाइसकेपछि हामीले त्यसलाई 4वटाबाट फेरि बढायौँ र 4वटाबाट अब 6वटा भयो, 8वटा भयो, सरी 8वटा भयो। दुईटा खायौँ 8वटामा, 6वटा बाँकी रह्यो।
And then left
5वटा मध्येमा अघि चाहिँ दुईटा खाएको थियो, यसपटक चाहिँ तिनवटा खायौँ अनि दुईटा बाँकी रह्यो। अब दुईटा बिउ बेच्यौँ, 4वटा बाँकी रह्यो, तिनवटा खायौँ, फेरि
You only got one left.
एउटा मात्रै बाँकी रह्यो, अनि दुईटा भयो जम्मा हैन।
And then
एउटामा चाहिँ थोरै खायौँ, गुणा धेरै भयो, वृद्धि धेरै भयो। अर्कोमा चाहिँ धेरै खायौँ तर त्यसको हैन प्रतिफल हैन त्यसबाट आउने उपलब्धि चाहिँ कम्ती हुँदै गयो। कसरी चाहिँ हाम्रो खेतीलाई हैन बालीलाई चाहिँ हाम्रो अनाज वृद्धि गर्ने हैन अनाजलाई वृद्धि गर्ने भन्ने एउटा सिद्धान्त हैन, यो दुईटा फरक खालको सिद्धान्त यहाँ छ। यो दुईटा चाहिँ भिन्दा एउटा फरक फरक छ यो दुईटा सिद्धान्त।
like you.
अनि चाहिँ छर्नेभन्दा खान धेरै भन्ने एउटा सिद्धान्त र अन्तिममा चाहिँ हैन छर्ने पनि र खाने पनि अन्तिममा केही पनि बाँकी रहँदैन। जोन वेस्लीले दिएको अर्को एउटा सिद्धान्त छ। जोन वेस्लीले एउटा सिद्धान्त दिए अनि त्यसमा चाहिँ यहाँ यस्तो छ, पहिलो वर्षमा हैन उनको इन्कम चाहिँ 30 थियो र 28 खर्च रह्यो, बाँकी रह्यो दिनेलाई चाहिँ 2 बाँकी रह्यो। र दोस्रो वर्षमा चाहिँ उनको आम्दानी दोब्बर भयो, जसमा चाहिँ 60 थियो र 28 खर्च, पहिलाको जति नै खर्च थियो र अब दिने चाहिँ 32 चाहिँ दिए। र उनले यो अवस्था दुवै अवस्थामा उनले आफ्नो खर्चलाई चाहिँ 28मा सीमित गरे। मलाई थाहा छैन मित्रहरू, यदि तपाईँले तपाईँको आम्दानी बढेर दोब्बर भयो भने तपाईँको खर्च पनि दोब्बर हुन्छ कि पहिलाकै अनुपातमा रहन्छ? तपाईँले आफ्नो खर्चलाई हैन जति थियो पहिला त्यतिमै सीमित राख्नुहुन्छ र त्यसबाट तपाईँको आम्दानी दोब्बर हुँदा पनि त्यसबाट बच्ने तपाईँले दिनुहुन्छ वा कसो गर्नुहुन्छ? हाम्रो अधिकांश हामीमा के कुरा हुन्छ भनेदेखि जब हाम्रो आम्दानी बढ्दै जान्छ अनि हाम्रो खर्च पनि त्यही अनुपातमा हामी बढाउँदै लैजान्छौँ। यहाँ उसको आम्दानी चाहिँ 30बाट 60 पुग्छ, 60बाट 90 पुग्छ, 90बाट 120 पुग्छ र 1400सम्म पुग्छ। तर उसको खर्चलाई हेऱ्यो भने उसको खर्च 28 थियो, बढीमा बढी 30 मात्रै भयो। र अब उसले त्यसबाट जब उसको आम्दानीमा हैन धेरै प्रतिशत बढ्यो, उसको खर्च बढेन, लगभग लगभग उही अङ्कमा सीमित रह्यो। त्यसकारण उसले धेरै दिन सक्यो। परमेश्वरले हामी सबैलाई दिने सेवा दिनुभएको छ, तर प्रश्न पनि के हो भनेदेखि चाहिँ कसलाई दिने त? हैन, यदि कसैले आफ्नै परिवारकाहरूलाई को खाँचो पुरा गर्दैन भने हामी हैन अन्य जातिहरूभन्दा पनि हैन के हुन्छौँ, खराब हुन्छौँ। त्यो पहिलो कुरो चाहिँ हाम्रो आफ्नै परिवार, दोस्रो कुरा चाहिँ विश्वासको घरानाभित्र। पहिलो यूहन्ना 3 अध्यायको 17मा कसैले आफ्नो विश्वासी दाजुभाइहरूमध्ये हैन उसँग चाहिँ ऊ आफूसँग चाहिँ छैन र खाँचोमा छ र परमेश्वरको प्रेम उसमा कसरी रहन्छ र भन्ने चाहिँ छ। र दोस्रो चाहिँ पहिलो चाहिँ हाम्रो आफ्नै परिवार हैन को खाँचो पुरा गर्ने, दोस्रो कुरा चाहिँ हाम्रो मण्डली परिवारका सदस्यहरूको खाँचोमा परेका हाम्रा मण्डलीका कुनै पनि सदस्यहरू दाजुभाइ दिदीबहिनीहरूमध्ये यदि हाम्रो चर्चमा भएका हाम्रा विश्वासी दाजुभाइ दिदीबहिनीहरू उनीहरू खाँचोमा छन् अनि हामीसँग उनीहरूको खाँचो पुरा गर्नको लागि स्रोत साधन छ र यदि हामीले उनीहरूलाई त्यो हाम्रो स्रोत साधनबाट उनीहरूलाई मद्दत गरेनौँ भने परमेश्वरको वचन बाइबलले भन्छ परमेश्वरको प्रेम हामीमा कहाँ रह्यो र? किनभने परमेश्वरले हामीलाई जे दिनुभयो त्यो चाहिँ हैन एउटा उदारपूर्वक दिनुभएको हो। हामी त्यो योग्य नहुँदा नहुँदै पनि परमेश्वरले हामीलाई दिनुभएको हो। र सबभन्दा परमेश्वरले दिनुभएको महान परमेश्वरको हैन दान भनेको त उहाँको आफ्नै एकलौते पुत्र हाम्रो निम्ति उहाँले दिनुभयो। कसलाई हामीले दिने त? र अब तेस्रो कुरा चाहिँ हैन मण्डलीका गोठालाहरू अनि सेवा गर्ने व्यक्तिहरू, यो चाहिँ बाइबलीय छ। र हाम्रो पास्टरलाई तेस्रो कुरा चाहिँ पास्टरलाई, मण्डलीको गोठालोको काम गर्ने पास्टरलाई र सेवकहरूलाई। अनि यहाँ चाहिँ जसले वचनबाट शिक्षा प्राप्त गर्छन् जसबाट हैन र जसबाट वचन सिक्छन् अनि वचन सिकाउनेलाई आफूसँग भएका असल थोकहरू बाँडचुँड गर्नुपर्छ हैन। सुसमाचार प्रचार गर्नेले त्यसैद्वारा जीविका गरोस् भनेर चाहिँ पहिलो कोरिन्थी 9 अध्यायको 14 पदमा लेखिएको छ। यो कृषि कर्ममा चाहिँ हैन गोठालोको काम गर्ने भन्ने चाहिँ त्यो चाहिँ एउटा हैन पूर्णकालीन एउटा काम हो, सेवा हो। यदि तपाईँ त्यो परिस्थितिको कल्पना गर्नुहुन्छ, यदि कुनै गोठालोले हैन आफ्नो भेडाहरूको आधा दिन मात्रै हेरचाह गर्छ र त्यसपछि चाहिँ आधा दिन चाहिँ भेडाको हेरचाह गर्यो अनि भेडा चाहिँ हैन तिनीहरूलाई जहाँ छन् त्यहीँ छोडिदियो अनि फेरि आधा दिन चाहिँ अर्को ठाउँमा काम गर्न जाने, यो अवस्थाको कल्पना गर्न सकिन्छ ताकि चाहिँ उसले आफ्नो परिवारको खाँचो पुरा गर्न सकोस्। यदि त्यस्तो भयो भने भेडा चाहिँ आधा दिन मात्रै हेरेर उनीहरूलाई त्यतै छोडिदियो अनि गोठालो चाहिँ अर्को ठाउँमा काम गर्न गयो भनेदेखि भेडाको के हालत होला जब बुवासुहरू आउँछ, ती भेडाहरूको अवस्था के होला? तर यो कुरो ख्याल गर्नुपर्ने कुरा के हो भनेदेखि मण्डलीको पास्टर जसले गोठालोको काम गर्छ उनीहरू ख्याल गर्नुपर्ने कुरा के हो भने उनीहरूको खाँचो चाहिँ राम्रोसँग पुरा भएको हुनुपर्छ। भएको छ कि भएको छैन, होइन? भएको छैन भनेदेखि चाहिँ हामीले ख्याल गर्नुपर्छ। त्यो चाहिँ मण्डलीको गोठालोको काम गर्ने व्यक्तिको खाँचोहरू पुरा हुनुपर्छ। कसलाई हामीले दिने?
Is it all?
र टुहुराटुहुरी र विधवाहरूलाई। हजुर, याकुब 1 अध्यायको 27 पदमा परमेश्वरको होइन, परमेश्वरले त्यही एउटा धर्म, होइन, धार्मिक कुरा, होइन, ग्रहण गर्नुहुन्छ र जुन चाहिँ एउटा शुद्ध अनि फल्टलेस, होइन, एउटा होइन, गल्ती रहित, होइन, निष्खोट, होइन, दोष रहित छ।
No fault, blameless.
अनि त्यो चाहिँ के हो भनेदेखि चाहिँ जसले टुहुराटुहुरी र विधवाहरूलाई उनीहरूको दुःखमा सहायता गर्छ।
The next one.
ठ्याक्कै Translation छैन बाइबलको, तर यो शाब्दिक व्याख्या हो। गरिबहरू र खाँचोमा भएकाहरू, यशैया 58 अध्यायको 7 पदमा, होइन, अनि यो चाहिँ नि भोकाहरूलाई खाना दिने अनि गरिब र भौतारिरहेकाहरूलाई आश्रय दिने, होइन, जब कपडा नहुनेहरूलाई देख्छौ, उनीहरूलाई लगाउने वस्त्र, उनीहरूलाई दिने कपडा दिने र जो चाहिँ आफ्नै, होइन, एउटा शरीर र रगतकाहरू हुन् र उनीहरूको खाँचोमा उनीहरूबाट, होइन, नभाग्ने। चर्चले हाम्रो छर छिमेकमा भएका, होइन, विपन्न मानिसहरू र खाँचोमा परेका मानिसहरूको चाहिँ बेवास्ता गर्नु हुँदैन। वचन मात्रै होइन, एउटा दिने मान्छे बोल्ने मात्रै होइन हुनु हुँदैन। र हामीले यो मात्रै भन्ने होइन कि यदि तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्न भने तिमी नर्क जान्छौ भन्ने मात्रै होइन। जब उनीहरू भोकाएका हुन्छन् र उनीहरू चाहिँ अत्यन्तै विपन्न छन्, खाँचोमा आवश्यकतामा छन् र हामी मण्डलीले र व्यक्तिगत रूपमा पनि हाम्रो छरछिमेकमा भएका त्यस्ता खाँचोमा भएका व्यक्तिहरू जो चाहिँ विपन्न गरिबहरू छन्, अति गरिबहरू छन्, तिनीहरूलाई चाहिँ हामीले उनीहरूको खाँचो पुरा गर्न चाहिँ पर्छ। यदि हामीले त्यो गऱ्यौँ भने जब उनीहरूले हामीलाई देख्छन्, हाम्रो काम, हाम्रो जीवनद्वारा उनीहरूले परमेश्वरलाई देख्नेछन्, हाम्रो सेवाको कामद्वारा, हाम्रो दियाइद्वारा। र हामीले परमेश्वरमा, होइन, स्वर्गमा परमेश्वर हुनुहुन्छ भनेर हामी जब उनीहरूलाई हामीले दिँदाखेरि भन्छौँ र उनीहरूले हाम्रा स्वर्गमा हुनुहुने परमेश्वरलाई विश्वास गर्नेछन्। र हामीले दिनुको अलावा अरू के गर्नुपर्छ त? र हामीले चाहिँ दिनुको साथसाथमा महान आज्ञालाई वृद्धि गर्ने काम गर्नुपर्छ। अध्ययनले के देखाएको छ भने अधिकांश मण्डलीहरूमा।